नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी अन्तिम चरणमा पुगेको छ। भारत भ्रमणका क्रममा ओलीका प्राथमिकता के हुन्छन्, नेपालको हिजो बिग्रिएको सम्बन्धमा सुधार आउँछ कि आउँदैन र नेपाल जहिले पनि भारतसँग तल पर्ने काम अब हुन्छ कि हुँदैन, यही विषयको सेरोफेरोमा आम जिज्ञासाहरू छन्। आज हामीले बहस पनि यही विषयमा गर्न खोज्दैछौँ। यो बहसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक रमेश घिमिरे। उहाँलाई स्वागत गरौँ। स्वागत छ रमेश घिमिरे।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
आराम भएकै कारण यहाँ हुनुहुन्छ हैन? अहिले आम चासो प्रधानमन्त्री ओलीको भारत भ्रमण, हिजो संयुक्त वक्तव्य जारी गर्न नसकिकन फर्किएको तितो अनुभव र आज सम्बन्ध सुधारका अपेक्षाहरू, यिनैको सेरोफेरोमा यति बेला आम जनतासम्मको ध्यान केन्द्रित भइरहेको छ। तपाईँको ध्यान चाहिँ त्यतैतिर कतिको खिचिएको छ?
भन्नुहोस्, अब हामी यसलाई कसरी लियौँ भनेदेखि प्रधानमन्त्री एउटा छिमेकीमा जाँदै हुनुहुन्छ, त्योभन्दा बढी नसोचौँ। अलिकति अर्को कुरा के छ भने मननयोग्य कुरा चाहिँ नि छिमेकी कहिले पनि परिवर्तन गर्न सकिँदैन, यसलाई पनि त्यही पाटोमा हेरौँ। त्यसपछि अर्को कुरा के भनेदेखि के भने जस्तो कि तपाईँले कुरा उठाउनु भयो, पहिलो हाम्रो प्रधानमन्त्रीजीको पहिलो भारत भ्रमणमा 25 महिना अगाडि भएको त्यस भ्रमणमा नेपालको संविधानमा स्वागत गर्न नखोजिँदा संयुक्त वक्तव्य समेत प्रकाशित भएन,
25 महिना अगाडि भएको थियो। उतापट्टिबाट उनीहरूले संशोधन गर्ने कुरा चाहिँ समेटौँ र सबैलाई समेट्छौँ भन्ने कुरा राखौँ भन्ने प्रस्ताव गरे। यताबाट स्वागत गरिनुपर्छ, अन्य कुरा केही पनि राखिनु हुँदैन भन्ने अडान राखियो। त्यसको परिणामस्वरूप संयुक्त वक्तव्य आएन, हैन?
आएन। उही प्रधानमन्त्री अहिले जाँदै हुनुहुन्छ, तर फरक के छ भनेदेखि त्यति बेला जानुभएको प्रधानमन्त्री ओली र अहिले जुन भोलि जाँदै हुनुहुन्छ त्यसमा तात्विक भिन्नता छ। तात्विक भिन्नता के हो भनेदेखि उहाँ 3 करोड नेपाली जनताको प्रतिनिधिको रूपमा सङ्घीय संसदको 2/3 बहुमतले निर्वाचित हुनुभएको प्रधानमन्त्रीको रूपमा जाँदै हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ उहाँको अहिले मोदीसँग 1 to 1 कुरा हुँदाखेरि उहाँको मनोबल अत्यन्त दह्रो हुन्छ,
त्यो आत्मबलको हिसाबले त यहाँको 2/3को मिङ फरक होला, तर एउटा देशको प्रधानमन्त्री अर्को देशमा जाँदाखेरि त्यो चाहे मनोनित प्रधानमन्त्री होस्, चाहे सामान्य बहुमतको प्रधानमन्त्री होस्, चाहे 2/3 बहुमतको होस्, त्यसको अर्को देशसँग कुनै मिनिङ हुन्छ?
अवश्य पनि हुन्छ। उनीहरूको हुनु नपर्ने हो, तर तपाईँ जुन देशमा जानुहुन्छ त्यो देशले हेर्ने दृष्टिकोणमा फरक हुन सक्छ, यो वास्तविकता हो यो।
तपाईँले आर्टिकल लेख्नु भएको थियो प्रधानमन्त्रीको भ्रमण एजेन्डाविहीन भनेर, होइन?
हजुर,
एजेन्डाविहीन भ्रमण भयो भने राजकाजका कामहरू भएनन् भने त्यस्तो भ्रमणलाई सद्भाव भ्रमण भनिन्छ, होइन? तर यहाँ त राजकीय भ्रमण भन्ने होइन,
अब अलिकति त्यसमा तपाईँले के हामीले अलिकति ब्याकग्राउन्डमा हाम्रो देशको अवस्थिति कस्तो छ त्यो हेर्नुपर्छ। हेर्नुहोस्, हामीहरू हाम्रो उत्तरी छिमेकी आजको मितिमा लगभग 1 अरब 40 करोड जनसङ्ख्या भएको देश हो। हाम्रो दक्षिणी छिमेकी 1 अरब 25 करोड जनसङ्ख्या भएको देश हो। त्यसको बीचमा 3 करोड जनसङ्ख्या भएको हाम्रो सानो देश छ,
जो उनीहरूका प्रान्तहरूभन्दा धेरै सानो छ जनसङ्ख्याका हिसाबले।
धेरै सानो, उनीहरूको एउटा सहरभन्दा सहरको बराबरी छ भनौँ न। अब त्यो देशको त पहिलो कुरा के छ भने तपाईँको चाहिँ नि हाम्रो अस्तित्व जोगाउनु पर्यो, त्यसपछि सार्वभौम सत्ता, त्यसपछि मात्रै सम्पन्नताको कुरा आउँछ। मैले यहाँ के जोड्न चाहेको भनेदेखि जनसङ्ख्याको कुरा गरेर मैले के जोड्न चाहेको, हाम्रो उत्तरी छिमेकी विश्व अर्थव्यवस्थाको तपाईँको चाहिँ नि लगभग पहिलो स्थान प्राप्त गरिसकेको छ।
एउटा लिडर मध्येको एउटा हैन,
हो। त्यस्तै दक्षिणी छिमेकी पनि विश्व अर्थव्यवस्थाको महत्त्वपूर्ण अङ्ग छ। अब प्रधानमन्त्रीजीले गर्ने भनेको के भनेदेखि ती दुईटा विश्व अर्थव्यवस्थाका जुन महाशक्ति छन् उनीहरू मात्रै अगाडि बढ्ने होइन कि हामीलाई पनि अगाडि बढाउनु पर्यो। भनेपछि आफ्नो देशको हितमा उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ त्यो नै महत्त्वपूर्ण पाटो हो। र यो आजको भोलि केही हुनेवाला छैन। या त के छ भने भारत जाँदाखेरि अहिले भन्नुहोस् न,
फर्केर आउँदाखेरि के कसरी ल्याइस् भन्ने जस्तो ठ्याक्कसँगले के के ल्याइयो भनेर खोज्ने होइन।
त्यति अपेक्षा नगरौँ। एउटा के छ भने यो सुरुवात हो, यो स्थायी सरकार हो। स्थायी सरकार भएपछि केही राम्रा कुराको सुरुवात भयो भने मात्रै पनि हामीले त्यसलाई चाहिँ नि सकारात्मक रूपमा लिनुपर्दछ,
जस्तो यो पटकको भ्रमणमा त्यस्तो सुरुवात गर्नुपर्ने पोइन्टहरू, त्यस्तो सुरुवात गर्ने विषयहरू के छन्? प्राथमिकता निर्धारण भएका हिसाबले अहिले प्रधानमन्त्रीले संसदलाई जानकारी गराए अनुसार त कुनै नयाँ सम्झौता हुने छैनन्, होइन? त्यो र सुरुवात कहाँबाट हुन सक्छ?
गर्नु पनि जरुरी छैन। तपाईँ जुन छ नि हाम्रो जुन भौगोलिक रूपमा भारतसँग हाम्रो भूगोल जुन छ सजिलो छ, सजिलो भएको हुनाले हाम्रो धेरै अन्तर सम्बन्ध भारतसँग छ। र अर्को अनि त्यसपछि हाम्रो के छ भने धेरै सांस्कृतिक समानता पनि हाम्रो भारतसँग छ।
धार्मिक सांस्कृतिक समानता त अनि
फेरि म धार्मिक सांस्कृतिक समानता हुँदैमा सधैँ सम्बन्ध राम्रो हुन्छ भन्ने कुरा पनि नजाउँ। विश्वमा धेरै देशहरू छन् जसको कि धार्मिक सांस्कृतिक समानता भइरहेछन्, तर पनि उनीहरूबीच ठुलो युद्धहरू भइरहेछन्
सम्बन्ध कटुतापूर्ण छन्, होइन?
छन्।
नेपाल र भारतको सम्बन्धमा कुरा गर्यो भनेदेखि चाहिँ धार्मिक, सांस्कृतिक अरू रहन सहनका धेरै कुराहरू समान छन्, यद्यपि सम्बन्धमा उतार चढावहरू आइरहेको अवस्था छ। अब एउटै बुवा आमाबाट जन्मिएका दाजुभाइ दिदीबहिनीका बिचमा त सम्बन्ध कटुतापूर्ण हुन सक्छ भने सम्बन्ध सधैँ एकनासकै हुन्छ भन्ने हुँदैन। तर दुई सार्वभौम राष्ट्रहरूका बिचमा एकले अर्काका सरोकार बुझिएन भनेदेखि सम्बन्ध विश्वासपूर्ण हुन नसक्छ, होइन? नहुन पनि सक्छ।
अवश्य पनि।
अब यहाँ अहिले पछिल्लो समय नेपाल भारतको बिचमा केही विश्वासको सङ्कट खडा भएकै छ। त्यो विश्वास आर्जन गर्नका लागि भारतले नेपालका सम्बन्धमा गर्नुपर्ने निर्णय र नेपालले भारतका सम्बन्धमा गर्नुपर्ने निर्णय, ती प्राथमिकतामा रहनुपर्ने कुराहरू चाहिँ के हुन्?
म त यसमा के छ भने यो हृदयमा चाहिँ नि एउटा चाहिँ इमान्दारिता हुनु पर्यो दुवै पक्षसँग, म एउटा पक्ष मात्रै भन्दिनँ। अब तपाईँले भर्खरै भन्नुभयो धार्मिक सांस्कृतिक समानता, त्यसो हुँदा हुँदै पनि हामीले 6 महिनाको आर्थिक नाकाबन्दी त झेलौँ नि। हुन त अहिले भनिन्छ त्यो प्रसङ्ग नउठाइयोस्, तर मनमा त छ नि त। हो, त्यो घाउलाई दुवै पक्ष मिलेर पुर्नुपर्छ। पुर्नको लागि गर्नुपर्ने के हो भनेदेखि नेपाललाई भारत जस्तो ठुलो मुलुकले आर्थिक रूपले समृद्ध गराउनुपर्छ। पैसा दिने होइन, आर्थिक रूपले समृद्ध गराउने भनेको जुन भारतको टेक्नोलोजी छ, जुनमा हामी खर्च गर्न सक्दैनौँ, त्यसमा के अरे अनुदान पनि हामीलाई खासै चाहिँदैन। हेर्नुहोस्, हामीलाई ऋण, कम ब्याजमा ऋण र टेक्नोलोजीबाट हामीसँग यस्ता धेरै चिजहरू छन् जसको माध्यमबाट जुन भारतसँग जुन खर्बौँ रुपियाँको जुन व्यापार घाटा छ त्यो खाल्टोलाई पुर्नुपर्छ।
अब त्यो अब भारत एउटा सार्वभौम राष्ट्र, उसले जुनसुकै देशको व्यापारसँग पनि नाफा कमाउने उसको लक्ष्य हुन्छ।
वास्तविक सहयोग भनेको
हामीले भारतसँगै उसले ऋण दिनुपर्छ, उसले टेक्नोलोजी दिनुपर्छ, अनि हामी समृद्ध भएपछि विश्वास गर्छौँ भन्यो भनेदेखि त विश्वास आर्जन होला र?
होइन। यो रमेशजीले भन्नुभएको जस्तो के भनेदेखि यो चाहिँ व्यापारिक कुरा भयो। अघि तपाईँले भन्नुभयो धार्मिक, आर्थिक, के अरे सांस्कृतिक र धार्मिक सम्बन्ध, छिमेकीको सम्बन्ध कुरो यहाँनिर जोडिन्छ।
सांस्कृतिक होइन
त्यसकारण फेरि अर्को कुरा
होइन, त्यो उसले सद्भाव राख्छ कि राख्दैन भन्ने कुरा त ऊपट्टि भर पर्ने कुरा भयो। हामीले हाम्रा साइडबाट सद्भाव राखेर देखाउनु पर्यो, त्यो सद्भावबाट ऊ सन्तुष्ट हुन सक्छ सक्दैन, विश्वास आर्जन गर्न सक्छौँ सक्दैनौँ हामीले, त्यसपछि उसले के के गर्न सक्छ त्यो पार्ट हो। तर हाम्रोमा अहिले उसले गरिदिन्छु भनेका परियोजना गर्दैन, उसले दिन्छु भनेको भूकम्प प्रभावितहरूका लागि भनेर घोषणा गरेको आर्थिक सहयोग गरेन, त्यसकारण हामी चाहिँ उसलाई असल छिमेकी मान्दैनौँ भन्ने खालका बहसहरू सडकमा विभिन्न ठाउँमा सुनिन्छन्।
यहाँ
त्यसैलाई आधार मान्यो भनेदेखि विश्वास आर्जन गर्नका लागि काम गर्ला।
हेर्नुहोस्, अब त्यो जुन यहाँले उठान गर्नुभएका विषयहरू छन् त्यो विषयमा यहाँ छलफल गरियो भने त्यो चाङ लाग्छ, घन्टौँ घन्टा गफ त्यो के अरे त्यसको विषय उठान गर्दा पनि त्यो सम्भव छैन। सबैले थाहा छ परियोजनाहरू हातमा लिने कहिले पुरा नगर्ने, हाम्रो भारतसँग भएका परियोजनाहरूको बारेको हालत त्यस्तो छ।
अब हुलाकी राजमार्गको काम कहिले थालेको भनेर बिर्सिने एउटा पुस्ता सकिने बेला भइसक्यो होइन। त्यसपछि पञ्चेश्वर जलविद्युत बहुउद्देश्य परियोजना छ, त्यसको पनि त्यो गर्ने भन्ने कुरा कतिजना प्राइम मिनिस्टरले समझदारी पत्रमा हस्ताक्षर गरे होलान् होइन, त्यो गरिएका संयुक्त हस्ताक्षरमा चाहिँ संयुक्त वक्तव्यमा त्यो कुरा कतिचोटि पऱ्यो होलान् थाहा छैन।
हेर्नुहोस्, पानी बगेर भारततिर्फ गइरहेछ। हाम्रो दक्षिणी छिमेकीले त्यसलाई मजाले उपभोग गरिरहेछ भने के अरे अनिखेरि तपाईँको चाहिँ नि नेपालसँग सम्झौता गरेर त्यो प्रोजेक्ट अगाडि बढायो भने त फाइदा छैन नि त। यो व्यापारिक, तपाईँले भन्नुभएको जस्तो व्यापारिक दुनियाँ हो, सबैले लाभ हानि हेर्छन्, तर आफ्नो लाभ हेर्दाखेरि आफ्नो छिमेकीलाई हानि नहोस् भनेर मात्रै हाम्रो दक्षिण छिमेकीले हेरिदियो भने त्यो धेरै ठुलो कुरा म मान्दछु।
हेर्छ। अब लक्ष्यहरू अलिकति महत्त्वाकांक्षी लक्ष्यहरू पनि छन् प्रधानमन्त्रीसँग। प्रशान्त महासागरमा नेपाली झन्डा फहराएर पानी जहाज दगुडाउने होइन, कोशीलाई स्टिमरमा को माध्यमबाट चाहिँ जलयातायातसँग जोडेर समुद्रसँगको पहुँच स्थापित गर्ने, गङ्गा नदीसम्म जहाजकै पहुँच विस्तार गर्ने नेपाली जहाजकै, यो कुरासँग जोडिएर चाहिँ एमालेको स्थायी कमिटीभित्र एउटा चिन्ता थियो।
मैले बुझेँ तपाईँको कुरा।
प्रधानमन्त्री ओलीले कोशी उच्च बाँधका सन्दर्भमा पनि सम्झौता गर्न सक्नुहुन्छ, तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने नि यो लङ टर्ममा प्रधानमन्त्रीजीले भनेको कुरालाई गलत रूपमा लिनु हुँदैन। भोलि हाम्रो व्यापार धेरै भयो भने र हामीले कलकत्ता पोर्ट, विशाखापत्तनम पोर्ट र अब हाम्रो उत्तरी छिमेकीसँग पनि पोर्ट लिने कुरा छ, त्यसमा हाम्रो देश अगाडि बढेपछि हाम्रो व्यापार पनि धेरै हुन्छ। त्यसपछि हामीले आफ्नै पानी जहाज हामीले चलाउन सक्यौँ भनेदेखि त्यसमा हाम्रो के छ भने अलिकति खर्च पनि जोगिन्छ।
जोगिन्छ। त्यो चाहिँ व्यापार हामीले पर्याप्त गर्न सक्ने भयौँ भने आजकै दिनमा चाहिँ त्यसको औचित्य कतिको हुन सक्छ?
त्यो होइन, त्यसलाई औचित्य वा अनौचित्यको रूपमा नलिउँ, प्रधानमन्त्रीजीको इन्टेन्सनमा लिउँ क्या। उहाँले देशलाई समृद्ध बनाउनु पर्छ भने हरेक किसिमले समृद्ध बनाउनु पर्छ। पहिले पनि नेपाल सिपिङ कर्पोरेसन भनेर दर्ता भएर नेपाली झन्डा समुद्रमा फहराएकै हो। अब कुनै कारणवश त्यो तपाईँको भएन,
नटिकेकै हो भनौँ न।
नटिकेको। अब त्यो बेलामा त्यस्तै थियो। अब अहिले अब धेरै त्यस्तो त धेरै अगाडिको कुरा हो। अहिले हाम्रो व्यापार पनि धेरै भइरहेको सन्दर्भमा
अब प्रधानमन्त्रीले भनेका कुरालाई नकारात्मक रूपमा लिइरहनु जरुरी भएन। उहाँको इन्टेन्सन ठिक छ, देशलाई समृद्ध बनाउनेतर्फ उहाँका कुरा लक्ष्य छ, त्यसअनुसार उहाँ बोल्दै हुनुहुन्छ, ठिक छ।
अवश्य
तर 2-3 दिन अगाडि अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको श्वेतपत्र होइन, र त्यो श्वेतपत्रकोले देखाएको हाम्रो अर्थतन्त्रको वर्तमान अवस्था र प्रधानमन्त्री ओलीका लक्ष्य जोडियो भनेदेखि त्यसको तस्बिर कस्तो बन्ला?
यो निराशाजनक कुरा नगरौँ। हेर्नुहोस्,
होइन,
समग्र
के अरे कम्युनिस्ट पार्टीहरूले भन्छन् नि धरातलीय यथार्थ, ग्राउन्ड रियालिटी भनेर, होइन? ग्राउन्ड रियालिटीभन्दा बाहिर गयो भने, आफ्नो धरातल भुलेर लक्ष्यहरू मात्रै ठुला बनाइयो भने त्यसबाट निस्कने परिणाम चाहिँ कस्तो होला?
तपाईँको विचारसँग म सहमत हुन सक्दिनँ, किनभने देशको अर्थव्यवस्था भनेको कुनै परिवारको अर्थव्यवस्था होइन। हामीसँग यानि कि नेपालसँग यति धेरै चिजहरू छन् कि त्यसबाट कमाएर तपाईँ कहिले पनि सक्नुहुन्न।
अहिले एउटा उदाहरण म तपाईँलाई पेस गरिहाल्छु। तपाईँसँग कति प्रपर्टी छ भनेर ब्याङ्कले तपाईँलाई लोन दिँदैन। तपाईँको इन्कम कति छ र त्यो प्रपर्टी खर्च नगरिकन त्यो प्रपर्टी राखे बापत तपाईँले ऋण तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर दिन्छ।
अब हामीले प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भको
मैले यसैसँग जोड्न खोजेको हो।
कुरा गरिरहनु भएको छ। म के भन्न चाहन्छु भने अब सुरुवात बिन्दुबाट जाउँ। जस्तो कि अहिले हाम्रो आर्थिक व्यवस्था, हाम्रो अर्थव्यवस्थामा कसरी सुधार गर्ने त भन्दाखेरि म के भन्छु भने अहिले सुरुमै के गर्न सकिने कुरा भारतीय पर्यटकहरूलाई नेपालमा आउनको लागि प्रोत्साहन, यो तुरुन्तै हुन सक्ने कुरा हो। अर्को, भारत सरकारका जुन कर्मचारीहरू छन् उनीहरूलाई चाहिँ बिदा मनाउनको लागि नेपाललाई पनि सामेल गरियो भने उनीहरू बिदा मनाउनको लागि उनीहरू नेपाल आउँदछन्, जस्तो कि मरिससहरूलाई त्यसमा सामेल गरिएको छ। यी हुन् तत्कालका कामहरू। अलिकति दीर्घकालीन कामहरू के हुन्? जलविद्युत परियोजना, यो पनि धेरै ठुलो टाइम त लाग्दैन। साधारणतः एउटा जलविद्युत परियोजना सम्पन्न गर्नको लागि 5 वर्षको एभरेजमा लाग्छ। त्यसपछि
अथवा दसैँ राख्यो भने पनि यो कूटनीतिक सम्बन्धको हिसाबले त्यो लामो समय होइन।
अनि कि तपाईँले जुन अर्थव्यवस्थाको कुरा गर्नुभयो नि, हाम्रो जुन पावर जेनेरेट हुन्छ त्यो पावर जेनेरेट भएपछि त्यो भनेको पैसा हो। अनि त्यो पैसा त्यसलाई चाहिँ नि हामीले एक्सपोर्ट गर्ने हाम्रो उत्तर र दक्षिणलाई हो। अलिकति अर्को समस्या के जुन उहाँले तपाईँले उठाउनु भएको कुरा, अर्को समस्या के भनेदेखि जुन छ उठाउनु पर्ने कुरामा त भन्नुभयो, म आउँदैछु त्यसमा। के छ भने हाम्रो जुन एयर ट्राफिक जुन छ नि, हाम्रो जुन प्रवेश बिन्दु जुन छ सिमरा मात्रै छ। कुनै पनि हवाईजहाजहरूलाई एयर रुट भनेको सिमरा मात्रै छ। अब त्यो एयर रुटलाई चाहिँ नि भैरवा, नेपालगञ्ज, महेन्द्रनगरमा लिनुपर्छ। यो भनेको तुरन्तै गर्न सकिने कुरा हो। कतिको सद्भाव छ उताबाट देखिने कुरा हो। अब तपाईँले भन्नुभयो के उताबाट हामीले खुला रूपमा जब वान टु वान कुरा हुन्छ नि, खुला हृदयले कुरा राख्नुपर्छ। हेर्नुहोस्, कुनै लुकाई छुपाइकन सार्वभौम सत्ता भनेको अघि तपाईँले भन्नुभएको जस्तो सार्वभौम सत्ता भनेको समान हुन्छ, चाहे देश ठुला वा साना हुन सक्छन्
सार्वभौम सत्ता भनेको आफूले दाबी गर्ने कुरा मात्रै होइन, अरूबाट पनि त्यसको उचित मान्यता भइसकेपछि बल्ल सार्वभौम सत्ता भन्ने चिजको चाहिँ अर्थ हुँदो रहेछ, होइन?
हो, त्यसकारण बराबर हुन्छ,
हामीले सम्मान दिन्छौँ भने त्यो पक्षले पनि दिनु पर्यो।
दिनु पर्यो।
यो कुरा चाहिँ हामीले खालि प्रधानमन्त्रीको भ्रमणका क्रममा सपिङ लिस्ट लिएर गएर होइन,
म
हामीले चाहिँ हाम्रा अधिकारहरू के हुन् र दुई देशको सम्बन्ध सुदृढ पार्नका लागि के के काम गर्नुपर्छ भनेर वान टु वानमा होस्, सामूहिक रूपमा होस्, ती कुराहरू चाहिँ दृढताका साथ राख्न सक्नु पर्यो र त्यो कुरा आत्मविश्वाससहित प्रस्तुत गर्न सक्नु पर्यो, होइन?
यसलाई म सपिङ लिस्ट भनेर अवश्य पनि प्रधानमन्त्रीको यो भिजिट सपिङ लिस्ट लिएर उहाँ जाँदै हुनुहुन्न। मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, उहाँ धेरै अन्तरालमा र नेपाली जनताले आफैले बनाएको संविधानद्वारा 2/3 बहुमतले निर्वाचित भएको प्रधानमन्त्रीको रूपमा जाँदै हुनुहुन्छ। तर उहाँले स्पष्ट रूपमा,
होइन, यो नेपालीको तर्फबाट म्यान्डेटको कुरा गर्यो भने 2/3 बढी भ्यालु होला। कूटनीतिक सम्बन्धमा एउटा प्रधानमन्त्रीका रूपमा जाँदै हुनुहुन्छ,
म तपाईँको कुरासँग एग्री गर्दिनँ,
कसरी
किनभनेदेखि यो जुन 2/3 बहुमत जुन छ नि प्रधानमन्त्री जान्छ, पावरफुल प्रधानमन्त्री जानु र पहिले शेरबहादुर देउपा जानुमा फरक छ। हेर्नुहोस्, अलिकति
त्यो भारतका लागि चाहिँ कसरी फरक हुन्छ?
भारतका लागि कसरी फरक छ भन्छ भने जहाँ तपाईँले टेबल टक गर्नुहुन्छ नि, त्यो टेबल टकमा भारतीय नेताहरूले गर्ने व्यवहार र अहिले प्रधानमन्त्री ओलीलाई गर्ने व्यवहारमा फरक तपाईँले भोलि देख्न पाउनुहुनेछ अवश्य पनि।
त्यो चाहिँ एउटा राष्ट्रले अर्को राष्ट्रको सार्वभौम राष्ट्रको प्रधानमन्त्रीलाई व्यवहार गर्दाखेरि उसलाई कति संसदमा कति सांसदको समर्थन छ भनेर निर्धारण हुन्छ।
होइन, यो तपाईँले पटक पटक यो कुरा उठाइरहनु भएको छ, होइन
त्यही त मैले यो कुरा तपाईँले उठाएको हुनाले म जोड्दैछु।
होइन, यो कस्तो कुरा भनेदेखि अवश्य पनि जुन देशको प्रधानमन्त्री जाँदैछ अर्को देशले पनि के हेर्छ भने तपाईँको चाहिँ नि उसको चाहिँ नि त्यसको धरातल कस्तो छ, धरातल राम्रो छ भनेदेखि तपाईँको त्यही किसिमको कुरा हुन्छ, होइन ऊ छ भने उसले अलिकति हेप्ने कुरा हुन्छ। जस्तो कि
त्यसकारण यो पटक सम्मान पाउँदै हुनुहुन्छ, अलिक रेस्पोन्स त्यो ढङ्गले पाउँदै हुनुहुन्छ होइन त?
नो, तपाईँ होइन, तपाईँले भन्नुभएको कुरामा एग्री गर्दैन। त्यो के छ भने त्यो वास्तविकता चाहे तपाईँ मान्नुहोस् या नमान्नुहोस्, त्यो भनेको वास्तविकता हो।
ठिक छ, हामी विश्राम लिन्छौँ केही बेर, विश्रामपछि पुनः जोडिनेछौँ। आदरणीय दर्शकवृन्द, हामी प्रधानमन्त्रीको भारत भ्रमणका लागि प्रधानमन्त्रीले उठाउनु पर्ने प्राथमिक एजेन्डाहरू र नेपालसँगको सम्बन्ध सुदृढ गर्नका लागि गर्नुपर्ने कामका विषयमा कुराकानी गरिरहेका छौँ। हामी विश्रामपछि पुनः जोडिनेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि हाम्रो स्टुडियोमा हुनुहुन्छ रमेश घिमिरे, जो लामो समयदेखि विभिन्न विषयमा, राजनीतिक विषयहरूमा कलम चलाउनुहुन्छ र अहिले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा उठाउनु पर्ने विषयहरूका बारेमा पनि उहाँले कलम चलाइराख्नु भएको छ र हामीसँग कुराकानीमा पनि हुनुहुन्छ। उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले भन्दै हुनुहुन्थ्यो म्यान्डेटका कारणले हुने भिन्नताहरू। अब तपाईँले भनेको कुरा मान्ने हो भने पनि अब प्रधानमन्त्री यहाँको 2/3 म्यान्डेट लिएर जाँदै हुनुहुन्छ, अर्थात् प्रतिपक्षले पनि प्रधानमन्त्रीको भ्रमणका विषयमा प्रश्न नउठाएको हुनाले 3 करोड नेपालीको सिङ्गो प्रतिनिधि बनेर जाँदै हुनुहुन्छ। त्यसरी जाँदै गर्दाखेरि प्रधानमन्त्रीले अब फर्केर आउँदाखेरि ठ्याक्कै अघि तपाईँले भने जस्तो फर्केर आउँदा कोसेली के लिएर आएको भने जस्तो नभए पनि नेपाल भारतको सम्बन्धमा हिजो उठेका प्रश्नहरू छन्, हिजो उठेका अविश्वासका कुराहरू छन्, त्यसलाई चाहिँ एक प्रकारले नामेट बनाएर आउनुहुन्छ होइन त? त्यही अपेक्षा गर्नु पर्यो
नामेट भन्ने शब्द उच्चारण नगरौँ,
होइन? अविश्वासको नामेट भनेपछि त त्यो त राम्रै सन्देश देला नि त्यसले, होइन?
आशा गरौँ। तर गर्नुपर्ने के हो भनेदेखि प्रधानमन्त्री ओलीले पनि भारतका प्रधानमन्त्री मोदीसँग स्पष्ट रूपमा के सोध्नुपर्छ भनेदेखि हामीले अर्थात् नेपालले के गर्नु पर्यो, त्यस्तै मोदीले पनि भन्नु पर्यो तपाईँले यो गर्नुहोस् भनेपछि त्यस्तै कुरा भएपछि एउटा विश्वासको वातावरण आउन सक्छ कि।
अब भारतले नेपालको सन्दर्भमा सधैँ चिन्ता व्यक्त गर्ने भने पनि हुन्छ, नेपाललाई बदनाम गर्नका लागि प्रयोग गर्ने कुरा भने पनि हुन्छ। नेपालमा चाहिँ भारत विरोधी आतङ्कवादीहरू नेपालको भूमि प्रयोग गरिरहेका छन्, खुला सिमानाको उपयोग गरिरहेका छन् भनिरहेको अवस्था छ। त्यसबाट हामी उसले लाउने आरोपबाट पनि मुक्त हुने र उसलाई साँच्चीकै आश्वस्त पनि पार्न सक्ने काम गर्न सकिएला?
मैले भर्खरै मेरो प्रकाशित लेखमा यस विषयमा मैले कलम चलाएको थिएँ। प्रधानमन्त्रीजीले भर्खरै काठमाडौँस्थित कूटनीतिक नियोगका प्रमुखहरूलाई भन्दै स्वतन्त्र विदेश नीतिका माध्यमबाट हाम्रो विदेश नीति परिचालित हुनेछ र हामी दुईटा छिमेकीसँग समदूरीको नीति अन्तर्गत व्यवहार गर्नेछौँ। अब यो समदूरी भनेको के हो? हाम्रो उत्तरी छिमेकीसँग भिसा पासपोर्टको सिस्टम छ,
दक्षिणी छिमेकीसँग चाहिँ आफ्नो परिचय पत्र देखाएर काम चल्ने स्थिति छ।
तपाईँको परिचय पत्र पनि पर्दैन। तपाईँ कहाँ कस्तो कुरा गर्नुभएको? तपाईँ रक्सोल बोर्डर, ऊ बोर्डरमा तपाईँले परिचय पत्र देखाउनुको वाङ्ग छ। अनि तपाईँले कुरा उठाउनु भएको आतङ्कवादी आवत जावत ओहोर दोहोर भन्ने आरोप हामीले लाग्न थालेको छ। जाली नोट के के हो के के हामीले आरोप लाग्न थालेको छ। अलिकति भर्खरै दिल्ली गएका हाम्रा भारत सरकारको निम्तिमा दिल्ली गएका हाम्रो नेपाली पत्रकार माझ भारतका विदेश राज्य मन्त्री जनरल बीके सिंहले साउथ ब्लकमा भन्नुभएको छ, नेपाल भारत बीच रहेको खुला सीमालाई खुलै राख्न चाहन्छ। यो भनेको के हो? र यो भनेको एउटा विश्लेषण भयो। अर्को भनेको हाम्रो राष्ट्रिय हित भनेको के हो त? हाम्रो राष्ट्रिय हित भने मैले अघि पनि भने, विश्वका दुई ठुला जनसङ्ख्या र अर्थव्यवस्थाका प्रमुख खेलाडीहरूको बीचमा हाम्रो देश छ।
देश छ। उता भारतले मुद्राका सन्दर्भमा लिएको नीतिले थुप्रै नेपालीहरूलाई समस्या बनायो होइन?
सानो देश, तिनको समस्या छ। म आउँदैछु त्यसमा। अब भोलि कहीँ खुला बोर्डरले गर्दाखेरि हाम्रो देशको अस्तित्व नै सङ्कटमा पर्ने त होइन, किनभने कुनै सिस्टम छैन नि आउजाउ गर्नको लागि।
उनीहरूलाई आउनका लागि पनि कुनै बाधा छैन, यताबाट जान पनि
कतिजना आए, को आए को गए, त्यसको रेकर्ड्स राख्नु छैन।
त्यसको रेकर्ड समेत हुँदैन।
अर्को भारतीय विदेश राज्यमन्त्रीको भनाइ चाहिँ के छ भनेदेखि हामी खुला नै राख्न चाहन्छौँ भन्दाखेरि यो के हो?
यो प्रश्न पनि प्रधानमन्त्रीले त्यहाँ गर्न सक्नु पर्यो होइन?
राष्ट्रिय हित भनेको के त? राष्ट्रिय हित भनेको के त? आफ्नो बोर्डर सबभन्दा पहिले त आफ्नो सीमा सुरक्षा नभइकन सार्वभौम सत्ता नै हुँदैन। सीमा सुरक्षित गर्नु पर्यो, त्यसपछि सार्वभौम सत्ता चाहिँ नि मजबुत हुन्छ। खालि सार्वभौम सत्ता मात्रै भनेर त हुँदैन धेरै,
सार्वभौम सत्ता भनेको आफैले दाबी गर्ने वा फलाक्ने विषय मात्रै त होइन, त्यसको त एहसास हुनु पर्यो होइन?
त्यसको लागि त गर्नु पर्यो, एकदम एहसास हुनु पर्यो नि त।
आम मानिसहरूलाई
एहसास हुनु, जस्तो कि तपाईँ अहिले केरुङ जान खोज्नुहोस्, तपाईँलाई जान दिइँदैन, यहाँबाट काठमाडौँबाट भिसा लिएर आइज भन्छ।
दिइँदैन
खालि त्यहाँको चाहिँ नि 15 किलोमिटरको सीमावर्ती जिल्लाका मान्छेहरूलाई मात्रै त्यो एउटा प्रवेशको एउटा सिस्टमले जान पाइन्छ,
अस्थायी प्रवेश पासको लिएर होइन,
लिनुपर्छ। त्यो पनि बकायदा दर्ता गरेर
प्रक्रिया पुरा गरेर।
प्रक्रिया पुरा गरेर भन्दाखेरि आशा गरौँ प्रधानमन्त्री ओलीले जुन भन्नुभएको छ समदूरीको सिद्धान्त, उहाँले त्यो समदूरीको सिद्धान्त अनुसार दुवै छिमेकीसँग व्यवहार गरेर नेपाललाई अगाडि बढाउनुहुन्छ।
समदूरी भन्दा पनि समुचित होला, किनभने एउटै दूरीमा दुईटा छिमेकी उसै गरी राख्नुपर्छ भन्ने जरुरी छैन। जोसँग बढी लेनदेनका व्यवहारहरू हुन्छन् त्योसँग सम्बन्ध तलमाथि पनि हुन सक्ला, विश्वासको हुनु जरुरी होला होइन? जोसँग कम हुन्छन् उसको त्यही जति हुन्छ त्यसमा विश्वासको सम्बन्ध कायम गर्ने होला होइन?
लेनदेन भनेको के? लेनदेन भनेको हाम्रो अरनिको उहाँ गएर चाहिँ नि चिनसँग त्यत्रो गरेका थिए, त्यत्रो चाहिँ बुद्ध जन्मेको देश हाम्रो नेपाल, चिनमा, चाइना भने तपाईँले कसरी परिभाषित गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा।
बुद्धिस्टहरूको देश चाइना होइन?
अर्को पहिले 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 अर्को पहिले के हुन्थ्यो भनेदेखि तपाईँको हिमाललाई भारतका प्रधानमन्त्री नेहरूले हाम्रो उत्तरी सीमा हिमाल भन्नुहुन्थ्यो।
होइन, व्यापारकै हिसाबले पनि त हामी 60% व्यापार चाहिँ इन्डियासँग गर्दा रहेछौँ।
अब त्यो हिमाल पनि अभेद्य रहेन, त्यहाँबाट रेल गुड्न थालिसक्यो। अब
होइन, भोलिका दिनमा त्यो स्थिति बन्ला। तर यहाँ सार्वभौम सत्ताकै कुरा गरौँ। सार्वभौम सत्ता त्यति बेला त्यो सार्वभौम सत्ता भन्ने शब्दले प्रतिनिधित्व गर्छ राष्ट्रको, जति बेला दुई देशका बीचको सम्बन्ध चाहिँ सम्मानपूर्ण हुन्छ, होइन?
अवश्य पनि
त्यो सम्मानपूर्ण सम्बन्ध हुनका लागि समानताका कुराहरू पनि जोडिएर आउँछ। भारतीय मुद्रा चाहिँ हामी सगरमाथाको फेदीसम्म चलाउँछौँ, नेपाली मुद्रा चाहिँ नेपालसँग मात्रै व्यापार गर्ने भारतीय बजारमा मात्रै, नत्र भनेदेखि भारतमा नेपाली मुद्रा चल्दैन। यो समानताका लागि प्रधानमन्त्री ओलीले डिल गर्न सक्नुहोला,
आजकलको विश्वमा के छ भने नि, तपाईँको विश्वमा भन्नुहोस् या हाम्रो परिवारमै पनि दाजुभाइमा पनि जुन गरिब छ भने त्यसको कुरा कसैले सुन्दैन, जो अलिकति सम्पन्न छ त्यसको मात्रै कुरा सुनिन्छ। यो विश्वमा पनि त्यस्तै हो।
तर यो ठिक त होइन नि।
ठिक त अवश्य पनि होइन। त्यसकारण हाम्रो देशमा हाम्रो देशलाई समृद्ध बनाउने या त्यसको बेली विस्तार लाउन चाहन्न, धेरै कुराहरू छन्, त्यसको उपयोग गरेर हाम्रो देशलाई समृद्ध बनाउनु पर्छ। अनिखेरि तपाईँले उठाएका कुराहरूको समाधान हुँदै जान्छ। र अहिले विश्वमा कस्तो भइरहेछ भने विभिन्न फाइनेन्सियल इन्स्टिट्युटहरूको उनीहरूको पैसा लगाउने ठाउँ छैन,
लगानी गर्ने ठाउँ नभएर उनीहरू समस्यामा छन्, होइन?
समस्यामा छन्। हामी कहाँ के छ भने लगानी नभएर समस्या छ।
समस्या छ।
एउटा लगानीको वातावरण दिनुहोस्
अब एउटा लगानी गर्न ठाउँ नहुने, अर्को लगानी नहुने, यिनीहरूको भेट हुनु त जरुरी पनि छ। त्यो भेट गराउनको लागि हाम्रो 5 वर्षका लागि स्थायी सरकार भनेर जुन हामीले हेरिएको सरकार छ, एक प्रकारले त्यसका विषयमा प्रश्नहरू पनि राजनीतिक रूपमा देखिँदैनन्, होइन?
अवश्य पनि।
त्यसो गर्नका लागि प्रधानमन्त्री ओली सफल हुनुहोला, यही अपेक्षा गर्नु पर्यो, होइन?
मलाई लाग्छ उहाँ त्यस मामलामा इमान्दार हुनुहुन्छ। म त यो पनि भन्न चाहन्छु, उहाँको त कुनै सन्तान पनि छैनन् र उहाँ तपाईँको चाहिँ नि बिरामी पनि हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि धेरै उहाँका स्वार्थहरू छैनन्। उहाँको स्वार्थ भनेको राष्ट्रिय स्वार्थ नै हो। राष्ट्रिय स्वार्थमा उहाँ सफल हुनुहुनेछ भनेर अपेक्षा गरौँ।
त्यो त पक्कै पनि।
हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद माउन्टेन टिभीलाई मेरो विचार राख्न दिनुभयो, त्यसको लागि म माउन्टेन टिभीप्रति आफ्नो कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।